नमस्कार, कान्तिपुर डायरीका साथमा म प्रतीक्षा। तेस्रो चरण निर्वाचन अन्तर्गत गत सोमबार भएको मतदानको अन्तिम नतिजा आउने क्रम जारी छ। एकमात्र महानगर वीरगञ्ज सहित 3 उपमहानगरपालिकामा मतगणना सुस्त देखिए पनि कम मतदाता भएका गाउँपालिकाको अन्तिम नतिजा सार्वजनिक भएका हुन्। 28 स्थानीय तहको अन्तिम नतिजा सार्वजनिक हुँदा नेपाली कंग्रेसले अग्रता बनाएको छ। पहिलो र दोस्रो चरण निर्वाचनमा दोस्रो स्थानमा खुम्चन बाध्य सत्ता नेतृत्वकर्ता दल कंग्रेस प्रदेश नम्बर 2 मा भने पहिलो बन्ने सम्भावना बलियो बनेको छ। घोषित नतिजा अनुसार कंग्रेसले अहिलेसम्म 10वटा स्थानीय तहको प्रमुखमा जित हासिल गरेको छ। गणना भइरहेका स्थानीय तहमध्ये 34 स्थानमा अग्रता बनाएको छ। अर्को सत्ता साझेदार दल माओवादी केन्द्रले 5 स्थानीय तहमा जित हासिल गर्दा 17 स्थानमा अग्रता बनाएको छ। 13 स्थानमा अग्रता बनाएको प्रमुख प्रतिपक्षी एमाले अहिलेसम्म 4 स्थानीय तहको प्रमुख पदमा जित हात पारेको छ। 4 स्थानीय तहमा जित हात पारेको राष्ट्रिय जनता पार्टी राजपा नेपालले 17 स्थानमा अग्रता बनाउँदा 3 स्थानमा जित हात पारेको संघीय समाजवादी फोरम 21 स्थानमा अगाडि देखिएको छ। सत्तारूढ अर्को घटक नेपाल लोकतान्त्रिक फोरम 2 स्थानमा जित र 1 स्थानमा अगाडि देखिएको छ। यस्तै स्वतन्त्र सहित अन्य दलले विभिन्न 10 स्थानमा अग्रता लिएका छन्। सप्तरीको हनुमान नगर कंकालिनी नगरपालिका वडा नम्बर 2 बाट निर्वाचित दलित महिला सदस्यको हृदयघातका कारण निधन भएको छ। बुधबार साँझ राजपा नेपालका तर्फबाट उम्मेद्वार भई जितेको खबरसँगै गाउँटोलमा घुम्दै खुसी साटेकी जसोदेखि खतवेको बिहिबार बिहान हृदयघातका कारण मृत्यु भएको सप्तरी प्रहरीले जनाएको छ। यस्तै स्थानीय तह तेस्रो चरण निर्वाचन अन्तर्गत गत असोज 2 गते रोकिएको सप्तरी सदरमुकाम राजविराज नगरपालिका वडा नम्बर 15 मा आज मतदान भएको छ। सो वडामा राजपा नेपालका तर्फबाट वडाध्यक्षका उम्मेद्वार महन्थी यादवको मृत्यु भएपछि असोज 2 गते त्यहाँ निर्वाचन हुन सकेको थिएन। आज बिहान 7 बजेदेखि साँझ 5 बजेसम्म सो वडामा 78.83% मतदान भएको निर्वाचन कार्यालयले जनाएको छ। कुल 1639 मतदाता रहेको सो वडामा 1292 जनाले मतदान गरेको जिल्ला निर्वाचन कार्यालय प्रमुख महेश कुमार ठाकुरले जनाउनुभयो। आज रातिदेखि नै राजविराज नगरपालिकाको मतगणना गरिने तयारी गरिएको छ। यसैबीच सप्तरीको हनुमान नगर कंकालिनी नगरपालिकाको मतगणना साँझबाट रोकिएको छ। वडा नम्बर 5 मा खसेको भन्दा 20 मत कम पाइएको र वडा नम्बर 6 मा खसेको भन्दा केही मत बढी पाइएपछि संघीय समाजवादी फोरम नेपाल लगायतका दलले मतगणना प्रक्रिया बहिष्कार गरेका हुन्। फोरमका तर्फबाट मतगणना प्रतिनिधि रहेका तराई मधेस प्रदेश समितिका मुख्य सचिव शम्भु झाले मतपेटिकामा मत घटेको र अर्कोमा बढेको तथा अन्य वडामा समेत 10% भन्दा बढी बदर हुनुले बुथ कब्जा भएको आशंकामा मतगणना बहिष्कार गरेको बताउनुभयो। हनुमान नगर कंकालिनी नगरपालिकाका निर्वाचन अधिकृत लोकबहादुर कटुवाले गणना रोकिएको पुष्टि गर्नुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। 2072 साल वैशाख 12 को भूकम्पबाट क्षतिग्रस्त धरहराको पुनर्निर्माणबाट नेपाल टेलिकमले हात झिकेको छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणलाई पत्र लेखी टेलिकमले विभिन्न कारण देखाई धरहरा पुनर्निर्माण गर्न नसक्ने जनाएको हो। टेलिकमले निर्णयबाट पछि हट्नुमा कम्पनीको लाभ लागत, पुरातत्व विभागले तयार गरेको आधारभूत डिजाइनमा खुल्ला क्षेत्र अधिक राख्नुपर्ने, कम्पनीले व्यावसायिक सञ्चालनका लागि प्रस्ताव गरेको विकल्प डिजाइन सरकारद्वारा स्वीकृत नभएको एवं स्थानीय बासिन्दाको परम्परागत रीतिरिवाजलाई कारण देखाएको छ। टेलिकमले आफ्ना शर्त पूरा नहुने देखेपछि धरहरा पुनर्निर्माणबाट हात झिकेको हो। यद्यपि टेलिकमले काठमाडौँ, ललितपुर, भक्तपुर दरबार स्क्वायरमा क्षतिग्रस्त सम्पदा, धरहरा स्वयम्भूनाथ परिसरमा क्षति भएका सम्पदा, मनोकामना मन्दिर, भूकम्प प्रभावित जिल्लामा विद्यालय पुनर्निर्माण कार्यका लागि आगामी 3 वर्षभित्र 1 अर्ब रुपैयाँ योगदान दिने प्रतिबद्धतामा भने कायमै रहेको बताएको राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रवक्ता यमलाल भूषालले बताउनुभयो। यसअघि प्राधिकरणले बोलाएको बैठकमा टेलिकमले धरहरा पुनर्निर्माणका लागि लागत बढी लाग्ने देखिएको भन्दै आन्तरिक छलफल गरी जवाफ दिने बताएको थियो। 2 साताभन्दा बढी समय बितिसक्दा समेत टेलिकमले जवाफ नपठाएपछि प्राधिकरणले 5 दिनभित्र धरहरा पुनर्निर्माण सम्बन्धमा आफ्नो आधिकारिक प्रस्ताव एवं धारणा तयार गरी पेश गर्न निर्देशन दिएको थियो। टेलिकमको लिखित जानकारी पाइसकेकाले सरकारवाला निकायसँग छलफल एवं समन्वय गरी धरहरा पुनर्निर्माणबारे थप निर्णय गरिने प्रवक्ता भूषालले बताउनुभयो। सुनसरीको धरानमा बिक्री वितरणका लागि राखिएका अधिकांश पसलका मासु प्रदूषित र स्वास्थ्यका लागि हानिकारक रहेको पाइएको छ। धरान उपमहानगरपालिकाबाट खटिएको खाद्य प्राविधिक तथा जनप्रतिनिधिको टोलीले गरेको अनुगमनमा अधिकांश मासु पसल अव्यवस्थित तथा दूषित पाइएको हो। बच्चाला नै फोहोर भएको तथा बिक्रीका लागि लैजानु अघि मासु आवश्यक सरसफाई बिना नै लैजाने गरेको पाइएको अनुगमनमा संलग्न बबिता अधिकारीले बताउनुभयो। स्थानीय सरकारले मासु बिक्री सम्बन्धी आवश्यक कानून बनाएर व्यवस्थित गर्नु जरुरी रहेको अधिकारीले उल्लेख गर्नुभयो।
हस्त कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। राति 9 बजे अर्को बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई म प्रतीक्षा बिदा माग्छु। नमस्कार।